जय मसीह सबैजनामा। के तपाईले आफू परमेश्वरबाट त्यागिएको महसुस गर्नुभएको छ? परमेश्वर आफूसँग नभएको जस्तो अनि सुक्खा जीवन जिरहेको जस्तो। कतिपटक हामी विश्वासी भए पनि यस्तो अवस्थामा हामी आफूलाई पाइरहेका हुन्छौँ। कतिपटक परमेश्वरसँगको हाम्रो सम्बन्ध टाढा भएको जस्तो नि पाउँछौँ। यदि तपाईँहरू यस्तै महसुस गर्दै हुनुहुन्छ, परमेश्वरबाट त्यागिएको महसुस गर्दै हुनुहुन्छ भने यो वचन तपाईँको घाउमा मलम लगाउने वचन हो। पहिला हामीले एउटा कुरा जान्न आवश्यक छ, म किन परमेश्वरबाट त्यागिएको र टाढा भएको महसुस गर्दैछु? अनि एउटा प्रमुख कारण हुन सक्छ हाम्रो जीवनमा हामीले सोचेको जस्तो नभइदिँदा, सोचेको जस्तो नहुँदा हामीलाई जीवन खल्लो लाग्न सक्छ। जीवनको असली अर्थ चाहिँ हामीले गुमाउन थाल्छौँ। यस्तो समयमा धेरै प्रश्नहरू आउन सक्छ, जस्तै परमेश्वर भएको भए मेरो सबै इच्छाहरू पुरा गर्नुहुन्थ्यो होला, परमेश्वरले मेरो आवश्यकताहरू किन देख्नुहुन्न? जब एउटा विश्वासीले आफूले भनेको कुरा जीवनमा नपुगेको महसुस गर्न थाल्छ, तब त्यो व्यक्ति परमेश्वरदेखि टाढा जान थाल्छ अनि सबै कुरा यस्तै रहेछ भनेर जीवन जिउन थाल्छ। धेरैजनाको जीवनमा यस्तो खालको सुक्खापना हुन सक्छ। प्रियहरू हो, म तपाईँहरूलाई आज यो कुरा भन्न चाहन्छु, तपाईँ र मेरो जीवनमा हामीले चाहेको सबै कुरा प्राप्ति हुनु जीवनको अर्थ होइन, कारण एक दिन सबै कुरा बिलेर जानेछ। हामीले अनन्त जीवन पाएका छौँ, हाम्रो निम्ति अविनाशी कुराहरू छ। अनि वास्तविक रूपमा यो चाहिँ एकदमै बुझ्नुपर्ने सत्यता हो। अनि हामीसँग परमेश्वर नभएको हामी महसुस गर्छौँ। त्यसको अर्को एउटा महत्त्वपूर्ण कारण चाहिँ निरन्तर हामीले पाइरहने पीडा हो। खालि दुःख मात्र पाइरहने, धोका, विश्वासघात र निरन्तर आँसुको कारण पनि एउटा व्यक्ति परमेश्वरदेखि टाढा हुन सक्छ। किन मलाई सबैले छोड्छन्, आफ्नो नजिकको मान्छे गुमाएको आदि कारणले पनि एक व्यक्ति परमेश्वरबाट टाढा हुन थाल्छ। त्यसै गरी अत्याधिक थकान, व्यस्त भइरहने जीवन, एकदमै काममा अल्झिरहने जीवन, यो कुराले पनि एउटा व्यक्ति परमेश्वरबाट टाढा हुन सक्छ। अर्को महत्त्वपूर्ण कारण चाहिँ एउटा व्यक्तिले प्रार्थनामा उत्तर नपाएको कारणले गर्दाखेरि पनि एउटा व्यक्ति परमेश्वरबाट टाढा हुन पुग्छ। मैले गरेको उपवास प्रार्थनाको उत्तर आएन, मैले गरेको एकदमै विश्वासको प्रार्थनाको उत्तर आएन, यस्ता कुराहरूले गर्दाखेरि पनि एउटा व्यक्ति जब प्रार्थनाको उत्तर उसले चाहे जसरी आउँदैन, तब त्यो व्यक्ति विश्वासमा पछि हट्न थाल्छ र आफैले यस्तो महसुस गर्न थाल्छ कि परमेश्वरले मलाई त्याग्नु भएको छ भन्ने खालको नकारात्मक कुरा चाहिँ उसको हृदयमा बसेको हुन्छ। कतिपटक परमेश्वर तपाईँ र मेरो जीवनमा चाहिँ मौनता रहेको हुन सक्छ। कतिपटक हामी हाम्रो जीवनमा उहाँ बोलेको चाहन्छौँ, तर हामीले सोचेको चाहिँ उत्तर नपाउँदा, हामीसँग परमेश्वर बोलेको हामीले नसुन्दा त्यति बेला हामी कमजोर हुन्छौँ। अनि परमेश्वर हामीसँग कहिलेकाहीँ मन रुवाउनु भनेको हामीलाई परिपक्व बनाउनको निम्ति, अझै विश्वासलाई गहिरो बनाउनको निम्ति चाहिँ हुन सक्छ। परमेश्वर मसँग किन नबोल्नु भएको, सायद उहाँले मलाई त्याग्नु भएको छ होला, यस्ता खालका कुराहरू पनि हाम्रो दिमागमा आउन थाल्छ। र यस्तो कुरा चाहिँ हामीले मात्र महसुस गरेका छैनौँ। यदि हामीले पुरानो करारमा हेऱ्यौँ, धर्मशास्त्र बाइबलमा हेऱ्यौँ भने धेरैजना महान व्यक्तिहरू पनि यही खालको महसुसबाट, यही खालको सुक्खापनाबाट गुज्रनु परेको थियो। उनीहरूले पनि हामीले जस्तै उनीहरूले सोचेका थिए कि परमेश्वरले मलाई त्याग्नु भएको छ, म एक्लै छु, यस्तो खालको भावनाहरू चाहिँ उनीहरूमा पनि आएको कुरा चाहिँ हामीले त्यहाँनिर देख्दछौँ। उदाहरणको रूपमा राजा दाउदले पनि यो खालको चाहिँ महसुस गरे। भजन सङ्ग्रह 22:1 हामी त्यहाँनिर दाउदको भावना पोखेको हामी त्यहाँनिर देख्छौँ, जहाँनिर दाउदले प्रभु तपाईँले मलाई किन त्याग्नु भएको छ, तपाईँले मलाई किन छोड्नु भएको छ। हो, दाउद राजा थिए, अभिषिक्त जन पनि थिए, तर उनले चिच्याएर भने परमेश्वर तपाईँले मलाई किन त्याग्नु भएको छ, किन मलाई छोड्नुभयो तपाईँले। हामीले यहाँबाट के अर्थ लगाउन सक्छौँ भन्दै गर्दाखेरि परमेश्वरलाई माया गर्ने मानिसले पनि कहिलेकाहीँ परमेश्वर टाढा भएको जस्तो चाहिँ महसुस गर्छ। तर एउटा कुरा हामीले ध्यान दिन आवश्यक छ, यस्तो अवस्थामा पनि दाउदले परमेश्वरलाई छोडेनन्। उनले आफ्नो पीडा परमेश्वरकै सामु राखे। दाउदले यहाँनिर प्रश्न गरे। अनि हामीले के कुरा बुझ्न आवश्यक छ भन्दै गर्दाखेरि चाहिँ प्रश्न गर्नु पाप होइन, पाप चाहिँ परमेश्वरबाट भाग्नु हो। अर्को हामीले एउटा व्यक्ति पनि देख्छौँ पुरानो करारमा जो एकदमै थकित थिए, डर थियो र निराशा उसको मनमा थियो। र हामी त्यो व्यक्ति पहिलो राजा 19 अध्यायमा पाउँछौँ र त्यो व्यक्ति चाहिँ एलिया अगमवक्ता थिए। एलियाले स्वर्गबाट आगो झारे, तर अर्को अध्यायमा हामीले गएर हेऱ्यौँ भने त्यहाँनिर एलियाले भन्छ, परमेश्वर तपाईँले मेरो प्राण लिनुहोस्, अब मलाई भयो भन्ने खालको भावनाहरू निराशका कुराहरू चाहिँ हामी उनले भनेको कुरा देख्दछौँ। परमेश्वरले यो बेला एलियालाई कुनै पनि त्यहाँनिर वचन दिनु भएन। परमेश्वरले त्यहाँनिर एलियालाई गाली पनि गरेनन्, तर परमेश्वरले त्यहाँनिर एलियालाई खाना दिनुभयो, सुत्न दिनुभयो अनि शान्त स्वरमा चाहिँ एलियासँग परमेश्वर बोल्नुभयो। अनि कहिलेकाहीँ तपाईँ र हामी आत्मिक रूपमा नभइकन शारीरिक रूपमा चाहिँ हामी थकित भइरहेका हुन्छौँ। हुनसक्छ हाम्रो समय बल कुनै पनि थोकमा खर्चेको कारणले गर्दाखेरि कतिपटक हामीलाई परमेश्वर हामीसँग नबोल्नु भएको, हाम्रो थकानमा वा नबोल्नु भएको जस्तो चाहिँ हामीलाई लाग्न सक्छ। त्यति मात्र नभएर येशू स्वयं पनि आफूलाई त्यागिएको महसुस गर्नुभयो। हो, यो सुन्दा अचम्म लाग्न सक्छ, तर हामीले क्रुसमा येशू कराउनु भएको देख्छौँ, जहाँनिर त्यो पीडामा उहाँले भन्नुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, मलाई किन त्याग्नु भएको? किनकि त्यस बेला हामीले त्यहाँनिर हेऱ्यौँ भने मानिसहरूले येशूलाई क्रुसमा टाँगेका थिए, उहाँलाई एकदमै पीडा भएको थियो, सबै व्यक्तिहरूले उहाँलाई मुख फर्काइदिएका थिए र त्यो बेला येशू आफैले पनि एक्लो महसुस गर्नुभयो, त्यागिएको चाहिँ महसुस गर्नुभयो। येशू पापी हुनुहुन्थेन, तर हाम्रो पापको भार बोकेर चाहिँ उहाँ क्रुसमा जानुभयो र उहाँले चाहिँ त्यो बेला परमेश्वर पितासँग चाहिँ त्यो दूरी महसुस गर्नुभयो। अब हाम्रो निम्ति यहाँनिर के एउटा असल कुरा छ भन्दै गर्दाखेरि येशू ख्रीष्ट तपाईँ र म त्यागिएको कुरा चाहिँ महसुस गर्नुहुन्छ। उहाँ आफैले पनि त्यो पीडामा चाहिँ त्यो कुरा चाहिँ उहाँले महसुस गर्नुभएको थियो। अनि येशू ख्रीष्टले तपाईँ र मेरो भावनालाई चाहिँ बुझ्नुहुन्छ, कारण उहाँ तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ। अनि हिब्रू 4:15 पनि त्यही कुरा हामीलाई भन्दछ कि येशू ख्रीष्टले हाम्रो दुर्बलता, दुःखलाई चाहिँ उहाँले बुझ्नुहुन्छ। कतिपटक हामीले महसुस गरेको कुरा चाहिँ एकदमै सही नहुन सक्छ भन्नाले कतिपटक चाहिँ हामी भावनामा चाहिँ बहकिन्छौँ। हुनसक्छ हामीलाई केही समय पीडा भयो होला, तर कतिचोटि हामीले त्यो केही समयमा भएको पीडालाई चाहिँ हामीले धेरै तन्काएर जीवनभरको लागि चाहिँ हामीले त्यो पीडालाई महसुस गरेका जस्तो भनिरहेका हुन्छौँ। कतिपटक हामीले क्षणिक रूपमा भोगेको पीडालाई चाहिँ हामीले त्यो कुरालाई मापन गर्छौँ र हामी भन्छौँ कि परमेश्वरले मलाई छोड्नु भएको छ। कतिपटक परमेश्वरले चाहिँ हामीलाई त्यो अवस्थामा भएर जान दिनुहुन्छ, तर कतिपटक हामीले समयलाई नबुझ्दाखेरि चाहिँ हामी एउटा क्षणिक समयमा हामीसँग भएको घटनालाई चाहिँ हामीले लिइपठाउँछौँ र त्यही कुरालाई नै हामीले सत्य मानि पठाउँछौँ। तर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ समय चाहिँ बितेर जानेछ। यस कारणले गर्दाखेरि तपाईँ र म भावनामा हामीले बग्न रोक्नुपर्छ। कतिपटक हामीले एकदमै त्यागिएको महसुस, कतिपटक हामी एकदमै एक्लो भएको महसुस चाहिँ किन गर्छौँ भन्दाखेरि कतिचोटि हामी भावनामा धेरै बहकिन्छौँ, भावनाको कुराहरूलाई हामीले सत्य मानि पठाउँछौँ। यसकारण भावनालाई भन्दाखेरि पनि परमेश्वरको वचनमा चाहिँ भरोसा राख्नुहोस्, किनकि परमेश्वरले आफूलाई वचनबाट चाहिँ प्रकट गर्नुभएको छ। कतिपटक हामीलाई लाग्न सक्छ परमेश्वरले हामीलाई छोड्नु भएको, तर म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। हिब्रू 13:5 पनि हामीलाई त्यहाँनिर भन्दछ कि म तँलाई कुनै पनि रीतिले छोड्ने छैन। हेर्नुहोस् त, यो वचनले हामीलाई भनेको छ कि परमेश्वर हामीलाई कहिले पनि छोड्नुहुन्न। र जब हामीमा यो भावना आउँछ परमेश्वरले मलाई छोड्नु भएको छ, म एक्लो महसुस गर्दैछु, म त्यागिएको छु, मेरो सम्बन्ध परमेश्वरसँग नजिक छैन, उहाँ र मेरो सम्बन्ध टाढा भएको छ, यस्तो खालको महसुस गर्दै हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, उहाँ हामीलाई छोड्नुहुन्न। अनि यस्तो खालको प्रश्न चाहिँ कतिपटक असल होइन, मैले परमेश्वरलाई महसुस गरिरहेको छु कि छैन, तर तपाईँ र मैले यो प्रश्न चाहिँ गर्न आवश्यक छ, परमेश्वरले चाहिँ उहाँको वचनमा के भन्नुभएको छ। र एउटा कुरालाई विचार गर्नुहोस्, भावना चाहिँ बदलिन्छ। हाम्रो भावनाहरू, हाम्रो खुसीहरू, हाम्रो पीडाहरू बदलिन्छ, परिस्थिति पनि बदलिन्छ। पक्कै पनि रातपछि चाहिँ त्यहाँनिर बिहानी आउँछ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि बदलिँदैन। जब परमेश्वर र तपाईँको सम्बन्ध चाहिँ त्यहाँनिर छैन जस्तो लाग्छ, त्यो बेला तपाईँले के गर्नुपर्छ त, अथवा तपाईँले के गर्ने त? एकदमै महत्त्वपूर्ण कुरा चाहिँ वचनलाई नछोड्नुहोस्। परमेश्वरको वचन चाहिँ मनन गरिरहनुहोस्, परमेश्वरको वचन चाहिँ अध्ययन गरिरहनुहोस्। किनकि मत्ती 4:4 त्यहाँनिर लेखेको छ, मानिस चाहिँ केवल रोटीले मात्र होइन, तर उहाँको मुखबाट निस्केको वचनले बाँच्दछ भनेर। यसकारण जो व्यक्तिले परमेश्वरको वचनलाई छोड्दैन, पढिराख्छ, त्यो व्यक्तिमा विश्वास चाहिँ आइरहन्छ। त्यो व्यक्तिले चाहिँ परमेश्वरको वचनलाई, उहाँको प्रतिज्ञालाई चाहिँ बिर्सिँदैन। जब त्यो व्यक्तिको दिमागमा नकारात्मक सोच आउँछ, परमेश्वरले मलाई त्याग्नु भएको छ, परमेश्वरले मलाई छोड्नु भएको छ, म एक्लो छु जस्ता खालको भावनाहरू आउँछ, त्यो बेला चाहिँ त्यो व्यक्तिले चाहिँ परमेश्वरको वचनलाई सम्झेर चाहिँ यो होइन, यस्तो चाहिँ हुँदैन भन्ने खालको विश्वास चाहिँ आउँदछ। यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, परमेश्वरको वचनलाई पढ्न, अध्ययन गर्न, मनन गर्न चाहिँ नछोड्नुहोस्।
दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ प्रार्थना गर्न नछोड्नुहोस्। कतिपटक प्रार्थना गर्दाखेरि सुक्खापन भयो भने, कतिपटक त्यो भावना तपाईँमा नआउँदै गर्दाखेरि पनि तपाईँले परमेश्वरलाई भन्नुहोस्, प्रभु आज मलाई केही पनि महसुस भएको छैन, तर म तपाईँलाई छोड्दिनँ। मैले सुक्खा महसुस गर्दैछु तर पनि म तपाईँलाई छोड्दिनँ। हेर्नुहोस् त, जब तपाईँ यसरी परमेश्वरको नजिक गइरहनुहुन्छ तब त्यहाँनिर तपाईँले पक्कै पनि परमेश्वर महसुस गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँले प्रार्थना गर्न नछोड्नुहोस्। तेस्रो कुरा चाहिँ परमेश्वरको प्रेमलाई सम्झाउनुहोस्। कतिपटक हाम्रो जीवनमा हामीले प्रेमलाई चाहिँ साटी पठाउँछौँ। जुन हामीले पहिलाको समयमा परमेश्वरलाई प्रेम गरेको थियो, त्यो प्रेमलाई बिर्सेर हामी अन्तै प्रेममा चाहिँ हामी सम्बन्ध बनाउँछौँ, जसले गर्दाखेरि हामीले विभिन्न चोटहरू पाउँछौँ। अनि प्रकाश 2:4 र 5 हामीलाई त्यही कुरा परमेश्वरको वचनले स्मरण गराउँछ कि हामीले परमेश्वरलाई नबिर्सौँ, उहाँले हाम्रो निम्ति के गर्नुभएको छ, हामीले पहिलो प्रेमलाई चाहिँ नबिर्सौँ। जब तपाईँ र मैले परमेश्वरले हामीलाई गर्नुभएको प्रेमलाई बिर्सन्छौँ, हाम्रो पहिलो प्रेमलाई बिर्सन्छौँ, तब हामीले त्यहाँनिर सुक्खापन, परमेश्वर आफूदेखि टाढा भएको हामी महसुस गर्न थाल्छौँ। अनि परमेश्वरलाई नै तपाईँले पहिलो प्रेम चाहिँ बनाइराख्नु भएको होस्। चौथो कुरा चाहिँ सङ्गति गर्न नछोड्नुहोस्। हुनसक्छ त्यहाँनिर सङ्गति गर्नलाई कुनै पनि जोस आउँदैन, एकदमै हामीलाई मोनोटोनस हुन्छ, एउटै कुरा भइरहेको जस्तो हुन्छ, हाम्रो जीवनमा त्यहाँनिर उत्साह हुँदैन। त्यो बेला पनि तपाईँले सङ्गति गर्न नछोड्नुहोस्। तपाईँले निरन्तर परमेश्वरको नजिक गइरहनुहोस्, किनकि सङ्गति छोड्नु भनेको चाहिँ तपाईँ र मेरो जीवनबाट, हामी परमेश्वरको उपस्थितिबाट, उहाँलाई महिमा दिने कुराबाट टाढा हुँदै जानु। र पक्कै पनि शैतानले तपाईँ र मेरो एक्लोपनामा चाहिँ फाइदा उठाउन खोज्छ, किनकि एक्लोपना शैतानको लागि चाहिँ मौका हो। शैतानले तपाईँ एक्लो भएको बेला, तपाईँ भाँचिएको तोडिएको अवस्थामा चाहिँ नकारात्मक विचारहरू चाहिँ हालिदिन्छ। हेर्नुहोस् त, जब हामीमा नकारात्मक विचार आउँछ हामी यस्तै भन्न थाल्छौँ कि खै त परमेश्वरले किन नगर्नु भएको, परमेश्वरले मलाई चाहिँ माया गर्नुहुन्न, यस्ता खालका नकारात्मक कुराहरू चाहिँ हामीमा आउन थाल्छ। यस कारणले गर्दाखेरि परमेश्वरको नजिक जान, सङ्गति गर्न चाहिँ नछोड्नुहोस्। यसकारण मेरा प्रिय मित्रहरू हो, यदि तपाईँलाई यस्तो महसुस भइरहेको छ, म खाली छु, म सुक्खा छु, म परमेश्वरबाट टाढा भएको छु भन्ने जस्तो महसुस भइरहेको छ भने म तपाईँहरूको निम्ति परमेश्वरको वचन दाबी गर्न चाहन्छु कि उहाँ भन्नुहुन्छ, म तँलाई कहिले पनि छोड्दिनँ। अनि उहाँ भन्नुहुन्छ, म तिम्रो छेउमा छु, म तिम्रो साथमा छु। यस कारणले गर्दाखेरि तपाईँ त्यागिनु भएको छैन, परमेश्वर तपाईँको छेउमा नै हुनुहुन्छ। हुनसक्छ तपाईँको जीवनमा परमेश्वर मौन रहनु भएको होला, तर तपाईँको जीवनदेखि चाहिँ उहाँ टाढा जानुभएको छैन। उहाँ चाहिँ तपाईँको जीवनबाट चाहिँ हराउनु भएको छैन। उहाँ तपाईँ र म भित्र हुनुहुन्छ, कारण उहाँ जीवित परमेश्वर हुनुहुन्छ। हुन्छ, धन्यवाद तपाईँले यस भिडियोलाई सुन्नुभएको लागि। आशा छ तपाईँहरू यो भिडियोबाट आशिषित भइसक्नु भएको छ। आउनुहोस् हामी प्रार्थना गरेर अन्त्य गर्नेछौँ। हे परमेश्वर पिता, आज जो जति मलाई सुन्दै हुनुहुन्छ, जो जति एकदम थाकेको महसुस गर्दै हुनुहुन्छ, तपाईँको प्रेमले उहाँहरूलाई छोइदिनु भएको होस्। जहाँ मौनता छ त्यहाँ तपाईँको शान्ति दिनुभएको होस्। जहाँ सुक्खापन छ त्यहाँ जीवित पानी बगाइदिनु भएको होस्। हामी भावनाको कुरालाई सत्य मानेर होइन, तर तपाईँको वचनमा हामी भरोसा राख्दछौँ। धन्यवाद परमेश्वर पिता यो समयको लागि, येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँ, आमेन।